पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट पहिलो पटक नियमित अन्तर्राष्ट्रिय उडान हुने। हिमालय एयरलाइन्सले ल्हासा पोखरा सेवा सुरु गर्ने। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। अन्ततः पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट पनि नियमित अन्तर्राष्ट्रिय उडान सञ्चालनमा आउने भएको छ। निर्माण सम्पन्न भएको झण्डै 2 वर्षपछि पहिलो पटक पोखराबाट व्यावसायिक अन्तर्राष्ट्रिय उडान सुरु हुन लागेको हो। निजी क्षेत्रको हवाई सेवा प्रदायक कम्पनी हिमालय एयरलाइन्सले मार्च 31, 2025बाट काठमाडौँ ल्हासा पोखरा हवाई मार्गमा नियमित उडान गर्ने घोषणा गरेको छ। एयरलाइन्सले एयरबस 319 जहाज मार्फत 144 सिटे विमान प्रयोग गरेर सातामा एक पटक यो उडान गर्ने जनाएको छ। हिमालय एयरलाइन्सका उपाध्यक्ष विजय श्रेष्ठका अनुसार यो पहिलो पटक ल्हासा पोखरा नियमित कमर्सियल फ्लाइट गर्न लागि हो। उनका अनुसार यसले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको हालसम्म शून्य रहेको अन्तर्राष्ट्रिय उडानलाई नियमित गर्नेछ। साथै नेपाल र चीन बीचको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। एयरलाइन्सले साताको सोमबार काठमाडौँबाट ल्हासा जाने जहाज सोही दिन ल्हासाबाट पोखरा उडान गर्नेछ। त्यसपछि अर्को दिन सोही विमान पोखराबाट ल्हासा फर्कने तालिका तय गरिएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 2079 पुस 17 गतेदेखि सञ्चालनमा आएको थियो। चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण भएको यो विमानस्थलले हालसम्म चार्टर फ्लाइट बाहेक कुनै पनि नियमित अन्तर्राष्ट्रिय उडान पाउन सकेको थिएन। यसअघि नेपाल वायुसेवा निगमले पोखराबाट नेपालगञ्ज, भैरहवा, काठमाडौँ लगायतका आन्तरिक उडान गर्ने योजना बनाएको थियो, तर अन्तर्राष्ट्रिय हवाई सम्पर्क भने अहिलेसम्म स्थापित हुन सकेको छैन। पोखरा पर्यटनको मुख्य केन्द्र हो। यहाँ हरेक वर्ष लाखौं पर्यटक घुम्न आउँछन्। हिमालय एयरलाइन्सको यस निर्णयसँगै पोखराबाट अन्य अन्तर्राष्ट्रिय हवाई सेवाहरू विस्तार हुने सम्भावना बढेको छ। यदि ल्हासा पोखरा उडानमा राम्रो यात्रु उपस्थिति देखियो भने कम्पनीले थप व्यावसायिक उडान गर्ने योजना बनाएको छ। हवाई उडान व्यवसायीहरूका अनुसार पोखराको अन्तर्राष्ट्रिय विमानस्थलबाट विभिन्न गन्तव्यहरूमा उडान गर्न सकिने सम्भावना भए पनि यहाँ अन्तर्राष्ट्रिय हवाई सेवा विस्तार गर्न कठिनाइहरू छन्। विमानस्थलको बनावट, उडान अनुमतिहरू, एयरलाइन्सका प्राथमिकताहरू र बजारको माग जस्ता विषयले पोखराको अन्तर्राष्ट्रिय उडान विस्तारलाई प्रभाव पार्न सक्छ। हिमालय एयरलाइन्सले नेपाल र चीन बीच दुवै देशमा जीएसए एजेन्ट मार्फत टिकट बिक्री प्रक्रिया अघि बढाएको जनाएको छ। हालसम्म भारतीय एयरलाइन्सहरूले पोखरालाई आफ्नो उडान गन्तव्यमा समावेश गरेका छैनन्। यो विमानस्थल चीनको सहयोगमा निर्माण भएको हुनाले भारतले यसलाई व्यवस्था गर्दै आएको भन्ने धारणा केही विज्ञहरूले राखेका छन्। नेपालको पर्यटन क्षेत्रका जानकारहरूका अनुसार पोखराबाट थप अन्तर्राष्ट्रिय उडानहरू सुरु गर्न सकियो भने नेपालमा आउने पर्यटकको सङ्ख्या अझ बढ्नेछ। विशेष गरी यदि चीनसँग मात्र नभई अन्य देशहरूसँग पनि हवाई सम्पर्क विस्तार गर्न सकियो भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भविष्य अझ उज्यालो देखिन सक्छ। पोखरा नेपालको प्रमुख पर्यटकीय गन्तव्य भएकाले यहाँबाट थाइल्यान्ड, मलेसिया, दुबई, भारत जस्ता देशहरूसँग हवाई सम्पर्क स्थापित गर्ने सम्भावना बढेको छ। नेपाल र चीनबीचको हवाई सम्पर्क पछिल्लो समय बढ्दै गएको छ। हाल चीनका विभिन्न सहरहरू जस्तै चोङछिङ, छेन्दु, ल्हासा, ग्वान्झाओ, साङ्घाई आदि सहरहरूबाट नेपाल आउने हवाई यात्रुहरूको सङ्ख्या उल्लेख्य छ। हिमालय एयरलाइन्सको ल्हासा पोखरा उडान सफल भएमा पोखरालाई चिनिया पर्यटकहरूको मुख्य प्रवेशद्वार बनाउन सकिन्छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालन सुरु हुँदा नेपालमा पर्यटन व्यवसायले फाइदा उठाउने अपेक्षा गरिएको थियो, तर अपेक्षित रूपमा उडानहरू सुरु नभएको अवस्थामा पर्यटन व्यवसायमा सकारात्मक प्रभाव पार्न सकेको थिएन। अब हिमालय एयरलाइन्सको यो निर्णयले पोखराको अन्तर्राष्ट्रिय उडानले सम्भावनालाई मूर्त रूप दिने विश्वास गरिएको छ। यसले न केवल पोखरालाई अन्तर्राष्ट्रिय उडानको नक्सामा स्थापित गर्नेछ, तर नेपाल र चीन हवाई सम्पर्क विस्तार गरेर दुवै देशका पर्यटन तथा व्यापार क्षेत्रमा सकारात्मक प्रभाव पार्नेछ। नेपाल सरकारका पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अधिकारीहरूका अनुसार पोखराबाट अन्तर्राष्ट्रिय उडानहरू सुरु गर्न थप एयरलाइन्सहरूलाई आकर्षित गर्ने रणनीति बनाइँदैछ। तर अन्तर्राष्ट्रिय हवाई सेवा सञ्चालनका लागि आवश्यक पर्ने प्राविधिक पूर्वाधार, सुरक्षा मापदण्ड र व्यावसायिक आकर्षकको अध्ययन अझै जरुरी देखिन्छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई व्यावसायिक रूपमा सफल बनाउन नेपाल सरकारले थप लगानी तथा नीतिगत योजना बनाउनु पर्ने विज्ञहरूको सुझाव छ। अब अन्य हवाई सेवाहरू पनि पोखराबाट अन्तर्राष्ट्रिय उडानको सम्भावना अध्ययन गर्न प्रेरित हुने अपेक्षा गरिएको छ। यदि यात्रु सङ्ख्या अझ राम्रो देखियो भने आगामी दिनमा थप अन्तर्राष्ट्रिय उडानहरू पोखराबाट सञ्चालनमा आउने सम्भावना बलियो बन्दै गएको छ। हिमालय एयरलाइन्सको यो निर्णयले अन्य अन्तर्राष्ट्रिय एयरलाइन्सहरूलाई पनि पोखराबाट व्यावसायिक उडान गर्न आकर्षित गर्न सक्छ। अब नेपालको हवाई सेवा बजारमा पोखराको भूमिका कस्तो रहन्छ भन्ने हेर्न बाँकी छ, तर यो पहिलो उडानले पोखराको पर्यटन उद्योगमा सकारात्मक प्रभाव पार्ने विश्वास गरिएको छ।